मैले धन्यवाद यही खोजेको, यस्तैले चाहिँ मलाई हेर्नुपर्छ क्या।
सुन्नु यहाँ। हो, हामी पत्रकार, तपाईँको आवाज पुर्याउने मेरो काम।
ल ल,
हजुरको यो घर देख्नुहुन्छ, आमाको घर कुन अवस्थामा छ भने जुन सरकारले, सुन्नु न आमा, एउटा कुरा सोध्छु अनि त्यसपछि बोल्नु।
यस्तो घर छ, यी घर फुटे फुटेर लाने म यो।
जो सरकारले रातो टिन लगाएको घरहरू प्राय ठाउँहरूमा बनाएको छ, त्यो चाहिँ वडाले पनि त सिफारिस ल्याउनु पर्छ त्यो कुरालाई लिएर। यहाँको वडा अध्यक्ष को हुनुहुन्छ मलाई एकचोटि भनिदिनु।
यहाँको चाहिँ अब के अरे फेरि बिर्सिहाल्छु
त्यो छोडिदिनु, कुन पार्टीको हुनुहुन्छ?
म।
होइन, वडा अध्यक्ष
वडा चाहिँ हाम्रै पार्टीको हो, हाम्रै पार्टी।
हाम्रो पार्टीको। हाम्री भन्नाले कुन पार्टी?
राप्रपा, एमाले होइन काङ्ग्रेस, यस्तै त छन्।
होइन, अहिले चाहिँ
नमस्कार आमा, नमस्कार।
अहिले चाहिँ अब यहाँ एमाले।
उहाँको छोराछोरी कतिजना उहाँको?
एमालेको अरे।
ए, कहाँ हुनुहुन्छ अहिले उहाँहरू?
एउटा उयो छोरीको घर खोला गई, एउटा छोरो माथि संसारी मिल डाँडा छ, संसारी मिल डाँडा।
हजुर, खोलामा काम गर्नुहुन्छ एकजना खोलामा। हजुर हजुर।
एउटा अब यी छ, अब त्यो के भन्नु, भोलि पर्सि मेरो नाति मात्रै यहाँ आएको बेला म सबै दुःखको बयान गरिदिन्छु।
अब तपाईँले भन्नुपर्दा हजुरले केही शब्दहरू माथि भन्नु पर्यो भने मेरो भिडियो मार्फतबाट जसले हेर्नुहुन्छ, मेरो बिर्तामोड 8 देउनिया चन्नगढी छेउ, म मगर केटो, के भन्न चाहनुहुन्छ त यहाँ भिडियोमा भनिदिनु, तपाईँलाई चाहिँ के होस् जस्तो लाग्छ?
घर कहाँनिर छ भने मलाई अब मरे पनि मेरो घर बनिएर त्यही घरभित्र म मर्न पाऊँ, म एकदिन स्वर्गै पुग्छु। जति मलाई मेरो नातिहरूले मलाई हेर्छ घर बनाइदिन्छ भनेदेखि धन्यवाद आशीर्वाद यही दिन्छु म।
हो, सरकारले यस्तो जुन यो यस्ता यो घरहरू छन्, जुन अब अरू ठाउँहरूमा पनि हामीले देखेको छौँ, घरहरू छन् रातो टिनले जुन भएको घरहरू सरकारले बनाइदिएको भन्ने कुरा हुन्छ।
घाटमा जाने बेलामा बुढीले।
घर ठाउँ ठाउँमा घर बनाइदिउँ भन्नुहुन्छ। अब यहाँ हेर्नु घरको कन्डिसन उहाँ बुढी आमाको, अनि ठाउँ ठाउँमा त बनेको रहेन रहेछन् भन्ने कुराहरू देखियो। अब भित्र त नहेरौँ, एकदमै बिजोको अवस्थाकै रहेछ है अलिकति। अब हेर्नु यस्तो छ कन्डिसन, हेर्नुहोस् भत्किएका छ, देख्नुभयो होला, यस्तो कन्डिसन हुन्छ। अब विचार गरौँ, आवाज उठाउँ आफ्नो आफ्नो ठाउँबाट, त्यति भन्न चाहन्छु म, धेरै बोल्न चाहिनँ। नमस्कार बुवा, केही भन्नु छ हजुरलाई?
भन्नु होइन, अब मेरा घरमा त तपाईँ पुग्नु भएको छैन, तर
पुगेको छैनौँ?
पुग्नु भएको छैन।
हजुर हजुर
मेरो पर चाहिँ सिग्नल यहाँमै पर क्यामेरा,
हजुर।
मेरो घर गएर हेरिदिनु।
ओ, मैले यहाँको पनि देखाउँदैछु। यहाँ सरकारले चाहिँ घर ठाउँ ठाउँमा बनाएको छ भने चाहिँ यो एरियामा बनाएको छ कि छैन?
किन यो एरियामा खोइ
बनाएकै छैन, एउटै सरकारी घर आएको छैन यो एरियामा, यो ठाउँमा सरकारी घर एउटै बनेको छैन यो ठाउँमा।
छैन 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 छैन, मलाई यहाँ आउँदा थाहा छैन।
त्यही त, हाम्रोतिर त्यस गाउँतिर बनाएको छ, रातो टिन भएको भनेको सरकारी घर हो, यहाँ छैनन्।
हो छैन।
यो ठाउँ भनिदिनुहोस् कुन हो?
यो रातेखाल हो, रातेखाल अर्जुन धारा 4।
रातेखाल, अर्जुनधारा कति नम्बर? रातेखाल अर्जुनधारा 4मा उहाँ बुवाको भनेअनुसार र मैले यहाँ देखेअनुसार सरकारी घरहरू यहाँ बनिएका छैनन्।
तपाईँ
जो पीडित हुनुहुन्छ, जसलाई आवश्यकता छ,
यही म त पीडित त धेरै पीडित।
हो,
मैले यो त्यसै यहाँ मैले लिएको छुइनँ।
सरकारलाई तपाईँले एक वचनमा भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ यहाँबाट भनिदिनुहोस्।
म सरकारलाई के भन्छु भने गरिब गुर्बाको हेरचाह गरी पाऊँ, सबैभन्दा निमुखालाई न्याय पाऊँ।
हजुर हजुर। हो, हजुरलाई यो पालि चाहिँ सरकारमा कसलाई देख्न चाहनुहुन्छ?
हामीहरूको त उसैलाई हामी चाहन्छौँ।
को चाहनुहुन्छ?
अहिले जुन इच्छा गरे
हो, राजै आउनु पर्यो भन्ने छ हजुरलाई?
अब यहाँ जो छ त्यो
ओहो,
ल हेर्नु, अहिले
भनेपछि राप्रपा। ओहो, राप्रपा भनेको उहाँ भनेको उहाँले राजा ल्याउने कुरा गर्नुहुँदैछ।
सही कुरो सही कुरो सही
ठिक छ, हजुरलाई अन्तिममा लास्टमा राजै हो भन्ने भयो।
राजा भन्ने।
राजाले गरेका थिए, राम्रो गरेका थिए
अब यहाँभन्दा अगाडि त राम्रो नराम्रो होइन, एउटा
हो, महेन्द्र हुँदा गर्नुभएको थियो,
वीरेन्द्र हुँदा पनि गरेको थियो, वीरेन्द्र
कुरा
गरेका थियो,
गरेको थियो।
गरिरहेको थियो।
गरेका थियो। जे होस्, अब निकै राम्रो हुन्थ्यो होला अहिलेसम्मको बेलामा।
उनीहरू नाकढोडे त सन्तान मासु त नाकढोडा
जनता मासिएन, अब जनता मासिएन, संसारै सकिएन,
हजुर, सक्यो नि है।
संसार सकेपछि
राजा महेन्द्रको देश हुन्छ।
जे होस्, राजा हामीलाई चाहियो, मर्नुभन्दा अगाडि हामी एकचोटि राजा बसेको हेर्न चाहन्छौँ हाम्रो देशमा।
यहाँ सुन्नुहोस्, राजा बस्दा चाहिँ के हुन्छ भने हामीहरू बुढाखाकाले अलिकति अन्य बोले गयो भने सुनिन्थ्यो सबैले, अहिले सुन्दैन।
हो, सुन्दैनन् भन्छन् त फेरि त्यतिखेर पनि बुढा बुढाहरूले बोल्न पाउँदैन थियो भन्छन् राजा हुँदाखेरि।
त्यतिखेर सुन्थे, होइन त्यतिखेर सुन्थे, अहिले
हजुर हजुर।
यो अहिले जुन
सुन्दैनन् कसैले पनि।
ओहो, अलिकति यता आउनुहोस् आमा।
यो घर हेर्नुभयो त्यहाँभन्दा झन् फेरि माथि
ओहो, ठुलो छ। खुसी लाग्यो हजुरसित कुरा गरेर। मैले अब मैले गर्न सक्ने मैले यही भिडियो मार्फतबाट भन्छु, सरकारी घरहरू बन्नुपर्ने ठाउँमा बन्नुपर्छ।
पानी खान पाएको छैन अहिलेसम्म।
ओहो, ठिक छ।
होइन होइन, हामीहरूलाई के भन्छ
धनीको मात्रै धनीको मात्रै हुँदो रहेछ है।
हाम्रो अर्जुन धारा 4 है, अर्जुन धारा 4मा यहाँ अब हाम्रो यहाँ
बागे दामी
पाके दाइले।
पीडित एकदमै बुढेसकाल लागेको आमा बुवाको कुराहरू पनि हामीले सुनिसक्यौँ।
राति।
र थप हामी पनि एक दुईजनासित अझै पनि जोडिने प्रयास गर्नेछौँ। हस् त, नमस्कार त्यतिन्जेलको लागि। हेर्दै गर्नुहोला मेरो भिडियोहरू। Travelling with Danny from Jhapa Birtamod. Love you all guys.